है त म होसुमा है
हस् हस् हस्।
उसो त्यहाँ त्यहाँ हुँदैन कि सरले भन्नु हुँदैन।
सोसलाको आशा सिदान थलकुयो आसिदान सेप्पा सिदान तुसिलाम छ थलकुयो नो चोपा सिदान कुनै सेबिनी सहेको
यो त्यहाँ अरे यो डाँठाको यसलाई त एउटा ड्युटी नै बस्नुपर्ने रहेछ।
ओको खानाकुयो कर्णबहादुर हो
मसला के भयो भरे के
एकदम फुको फुको गर्नुपर्छ एकु।
ओको भाइसा पनि फुकुदुगा दुवे यपा थाकेको छैरुङमा मालुङमा पनि दुधेको हिरुचोवार पनि दुधेको के छेके फाकेको न कै थलकुयो आसे वादर त उम्मुना वामुना पसला बिङामुना चोके पनि सुकुदुगा दुवे जो दाइएमा एकोन होपादा दाएको होमादाम दाएको खाइम दाएको टाइम दाइएको न्याउन हिप्पी दानि
आगो बालेर ल्याएको चाहिँ मैले कहाँ खसाएँ?
ओको सादिबो तुप्पो मुन पापा बुङ्गो कुन्यो कोन
त्यो आगोबाट बाल्न यो त बल्यो कि यो चाहिँ हुन्छ होला है।
हुन्छ।
लगाइदिए त्यो ल्याएपछि सबै त्यो झ्याप्प त्यो आगोमा लाएर चारैपट्टि लगाइदिएको भए ऊ यता दाहिने बायाँतिर यता
बेआसे सिलान सप्पा सिलान सासु सिलान दिपा सिलान कुन्यो कोन दे चिरे चिराम तम्मी मुदा कुन्यो कोन को पारुवा बैगु वालो कासे पुवा वैबो
तिनचोटि भयो, तिनचोटि बोल्नु
बे तैबो मन्ता बोमाइ मैना कोन बो मिला मिला दा
ए घरको हो। कति
बे साइसिङ नखसिङ चुला राइचौ सो आसिराम चौबो चगा जिचो बो
हो कति गरेको
यो 25 बेलचा हालेको छ हजुर।
हैचम सिङ चौबो थलपि बे जगुमा चो सुदानी चौ परमा सर्वादु चौ
पानी
अलिकति थपिदिउँ त हजुर।
बे चन्द्रबादु बाबारु चौ गोराउला चिके नला चिके बे रैना मैना कुन्यो को ससाराम चैबो चेदुम दम दाकुन्यो बोन बो दाइसामा दामन दाइएको होसा दामा दाइएको
अलिक थपिदिउँ त एकु। कति जति थपिदिउँ हजुर? दुई बाल्टी थप्नु त एकु। अलिक बालुवा पुग्दैन कि हजुर?
बे कुकुरुङ बे दुवे जिपम बो कोसिला मिला बे को तैबरम नम बोरम मयरम मैदै सामावादी मामु बे तैबो लो से बो बचालो से बे थल कुन्यो मोकुजोङो मुसाङन तैबो लो सेवा चालो सेवा दिदो सेवा थल बे असे सिदान बो चप्पा सिदान मा सिदान सो
होइन
बे सुब्लुमी सैलाम दोलोपा सैलाम सैलाम आलाम सो को मामा साकु थरैमा साकुमा बेबो कावैमा वामैमा को बोबो नुकुटुबो असादी देवो मोबो साकु आदि पावा चे हाइसा मानि नामा चो बे थल कुन्यो कोन ये माइ मिला मिला बे आसे सिजन आई बमन कुसुङ ओबो यादा चिको कुन्यो ओबो ताबो थलको
यसो ठाडो बनाउने कुरो त यो त्यसमा चाहिँ ठाडो बनाउँदा हुन्छ कि अलिक ढुङ्गा पनि ठुलो रहेछ हजुर काका। अनि यो हामी शेर्पा भुइँचोको ठाउँमा गर्दाखेरि यस्तो चिल्लो
दायमा गाइसा माचो बो निनामा चो बे तैबो गाई तैबो पुसुङ यादैमा यादा चेबु को रोमी बु पमी बुङो ममु साङन बो या मुसोलै वा मलै सावसुमा मुसाङ बो
पहिले म बाख्रा यो तपाईँ माथि भएर आउँदाखेरि त्यो पुरै यहाँ तार गोदेखि त अहिले यो सब एरिया भाइ तेरो हो। यो एरिया छ नि, यसपालि क्लियर गर्ने झन् तेरो हो।
बे हैसा माचो बो आई बो पुसुङ उमा हैसामा
यो जति पनि खुल्ला छ नि, वारी छ नि, सानो छ, यो सब तेरो क्लियर गर्ने। यो छ नि, यो काँडा पनि हान्ने, यो सबै तेरो क्लियर,
काँडा पनि हान्ने फेरि।
सोलैमा मोलैमा कोजो बोन श्यामा पोसाइ माइदो सिमिला रे मिले मिला
सब तेरो काम सिलाउने सब सबै हो। ऊ तल छ नि, ऊ त्यो लाग्ने
ल्याउनु पर्दैन कि
दान्यो बो हैसामा चो निनामा चो पारु आबैगु वाचो बोन सुरुमा सासु बेले पामी पिलाई बो श्यामा बोइमै
बोक्नु यो सब तेरो हो, यो पुरै ल। यसको दाउरा तपाईँ पनि आउँछ भने आउनुहोस्।
होइन, काठै चिराएर लाँदा पनि भयो कि दाइ, काठै चिराएर लाँदा पनि भयो नि।
मामा छरैमा मसाला को खैना साला को याई बुसुन यामैनेको निश्चय समिर सकुयो तिमीलाई दाने सलै मलाई मुखी मिला दाने कुन्या छामा चोरा खैमा इना कुन्या
यो पहिला उडाउनु अनि यो उडाउनु, यति चाहिँ पहिला अर्को साल ल्याएर यस्तो दादा पाउँछु ल्याइएन भनेको।
त्यो अलिकति मैले राखिदिनुहोस् है।
ने यस्तो गर है सोनु है काम खै मान्छेलाई
ल तपाईँ सँगमा अब मेरो पालो। ल आनी छो आज थला तेरोमा पानी कै तमा पुङवा कै छाछा पुङ तेवा ओको खोइम होइखामा खिम बोखामा खिम तामै दिएको अरे कै का कै बुवा कै निसवा मैनानी आलो सेला उलमारे छुलमारे मिमदानी खुन्याल ओला होइखामा खिम बोखामा खिम म बुवा खैनीले छमछैमा तामै दिएको हिँड्यो कै काला हालो सेला चाहिँ ल इसे कुङलैमा कुङछैमा मिमा जाने खै तमा पुङवा खै छाछा पुङ च्यावा खै मको बोखामा खिम हैखामा खिम तामै दिएको गरे मिले जान्यौ ल है।
द्राङ माइसे द्राङै मिसाको
खै बुवा पुङ वा निछो पुङ वा खै मको हैखामा खिम मुम्केको कुन्यौ ल मिले जाने।
त्यसोको हैखामा त्यो बामा थरैमा त्यो दुग्ने दुग्ने धापाइमा पामी कि त्यसो नि
कुङलैमा कुङछैमा मिमो जाने। म रारा थाम्जामा तामा हालो सेला कै कालै त तामे न ह कै काले न खैनीलाई न रासी वा खैनी न आसो पारु खम्ची ती पा खम्ची त हिँडेको मिले जान्यौ आसो कै काले आसो खै मको हैखामा खिम बोखामा खिम मैनानीको खुन्यालो कोही तमा पुङवा कोही छाछा पुङ च्यावा तामै दिएको अरे कुङलैमा कुङछैमा मिमा जान्यौ ल अनि छ ल है।
चिसो ल
ल हात लगाइदेऊ त पुर्खा, तपाईँ नभए त म लगाएको थिएँ अहिले क्या, तपाईँ हुँदा हुँदै
हात लगाइदिनु पर्यो यो तपाईँले,
कोदालोले अलिकति
कोदालोले हात लगाइदिनु ल त्यहाँ राख्नु अलिकति।
कोदालोले।
त्यसो हुन्छ।
काउलोतिर गइयो क्या, त्यतिकै बनाउने त भनेर रातभरि सुत्नु नदिएर।
ल ल
बुढा मान्छेले खानुपर्छ अलिकति खाना चाहिँ। हजुर।
दुई दिन बोका केटाहरूलाई।
फेरि उता
म भयो यहाँभन्दा
फेरि उता
त्यो अर्को फेरि थप हाम्रो एक एक राजको जागिर खुल्यो।
राख्नु पर्दैन बा।
यो किन्दैन, काटेर दुईटा बनाऊँ है।
यो गिल्लो छ, यो नहान्नु, यता हान्नु, गिल्लो छ गिल्लो। रुसाले अहिले प्याक प्याक जान्छ। बुढो बुझ्दैन बुढो।
72 वर्ष भयो उ गरेको भन्छ, कुरो बुझ्नु छैन। यहाँ हेर्नुहोस् त, हान्छ भाइ यस्तो त्यस्तै आइज त, बुढो हान्छ।
हजुर, कसैले खान्छ आफ्नो राख। घामसा पानी त खोटाङको पानी यस्तो छ, त्यहाँ कस्तो अहिले
खोटाङमा पानी त जस्तो भयो नि त्यस्तै छ।
हाम्रो सानो एउटा जागिर लाने केटालाई खोटाङको चाहिँ हामी भन चाहिँ केटी जहाँको पनि आउने हो, पश्चिम पूर्व जहाँको बिहा गर्नु चाहिँ पऱ्यो भने फोनकै भएर आउनु।
हो कान्छ खोटाङको पानी भन्नु पऱ्यो होइन?
खोटाङ पानी जङ्गल नजिक छ,
लिनु अरे।
खोटाङको भनेपछि पाठे मगर भने पनि मान्नु नि त।
खोटाङको चाहिँ
खोटाङको भनेपछि पाठे मगर भने पनि मान्नु।
गाडी नम्बर 487 छत्रै ड्राइभर एकै खलासी।
खलासी तपाईँ हुनुपर्छ, कसरी लाउरे हुनुभयो त्यो चाहिँ थाहा छैन।
बोल्न त केटाहरूलाई त
खालि यहाँ काम गर्नु कराए कराए गरेर
अहिले छोडिदिनु गएको त त्यो छेउमै राख अरे राखेरै।
सबै कहाँ कहाँ बस्नु राखिदियो भने चाहिँ राम्रै भयो त, सुरुमा हुन्छ। काका छ यहाँ बुढो मान्छे कहाँ कहाँ ए बाको सकिएछ, ए बिडी अरे सक्यो।
यसलाई त अलिक मोटै राख्नुपर्छ होला है काका। हजुर माल हाल्नुपर्छ, फेरि उखिन्छ र पातलो हो भने त। मसला
आयो आयो एक
बरु फेरि बनाउनु अझै पनि बालुवा पनि टन्नै छ।
हो त्यो एक
हट्टाडो भएर त म हट्टाडो साथीहरू
यो खत्री थापाहरू अनि यो बुढो एउटै हो कि यो बुढो अस्ति काम गरेको छ नि।
यहीँ हालिदिनु ल। खोटाङको पानी कस्तो हुन्छ?
यो चाहिँ तपाईँको नि
बुहारीको हातको खाइदिनै पर्यो है बुहारी, फेरि रिसाउनुहुन्छ होला। हस् भयो।
यो पनि चोखो हो गिलास, यो मेरो
लिनु लिनु
यो त मेरो
म भयो।
चिसो खानु है त, चिसो अरे चिसो अरे
रक्सी कसले हो खाने? थोरै थोरै धेरै हुन्छ।
काकाले जात
ढङ्ग के ढङ्ग
मैले भेटिसकेको सफा गरेको यो कुकुर चाहिँ भित्र पस्नु छ भत्काउँछ है।
भरे फेरि रिसाउलान् माथि होइन काका, छिमेकी अनि एकै खालको अलिक नयाँ बनाइदिनु परेन काका भतिज होइन, काका भतिज भरे फेरि
टेकु।
हजुर भन्नुहोस्।
मिठो छ?
ठिकै छ, म खाँदै पनि छु, काम पनि गर्दैछु।
तपाईँको पनि ढङ्ग जान्न आँटो है।
र त त्यो मैले हेरिहालेँ नि, सबैको हेरिहालेँ मैले।
त्यहाँ पनि हाम्रो दुईटा मात्र प्लास्टर छ अरे, चिनिन्छ अरे गजुरेमा बज्यूले भन्नुहुँदै थियो मलाई।
होइन
अरू सबैको प्लास्टर गरेको छैन अरे, त्यो हाम्रो मात्रै प्लास्टर गरेको छ अरे बाजे काका ए बज्यू काकाको, अनि चिनिन्छ, अरूको चिनिँदैन भन्नुहुँदै थियो।
मेरो त यहाँ छ गोजीभित्र, यहाँ त गोजीभित्र छ।
पख्नु मालुम चलिदिन्छ।
ल भयो।
ए बुहारी, ए बुहारी नि अलिकति थोरै मिसो मिसो सिधा मिलेन खाने।
साँच्चै पारी तुप्पालाई प्रेम काकालाई फोन गर्नु भनेको थिएँ।
ओइ ओइ सिक्ने मौका पाएछस्।
लौरेमा म सिक्ने भने सिकाउने पर्छ। सुन्नुभयो लाउरे बा, म सिकाउने पर्छु के बा।
अनि उसले नखाएको जान्छ खानु भरे के म जितेर छोड्छु पर्ने।
पानी कत्रो छ एकु, फेरि देखा देखा एकचोटि उचाल निचोर निचोर थिच थिच फर्र हानान।
पानी हेर्नु त यत्रो छ नि, यति माथि ए
लु छोड्दे भाइ, चुप्ला पानी नै छैन।
चिप्लामा हामी पानी भएको महँगो ठाउँ हो यो। हामी जतिको पानी खाने मान्छे त को ए भति जाऊ भति ल खाजा खानु है ए हजुर म नखाने जान्छ हजुर हजुर म फुल्छु है मलाई चाहिँ
बनाउनु भएन त।
खै टिप्पालाई
काम गर्नेलाई त नलम न हामी खाम।
हामी उतै आउँछौँ काकी, हजुर उतै आउँछौँ।
उतै
हजुर
त्यहाँ नबस्नु अब।
यो ठुलो भाले जाऊ न त्यहाँ पस्केको।
म खान्छु मागेर, म तोड्ने चिजमा त के बाँकी राख्थेँ, आफै मागिहाल्छु नि।
यस्तो पो हुँदो रहेछ है।
मागिहाल्छ, कोल्टिन्छ किन भए आज नि कोल्टेछ। त्यसबाट चट्ट पट्टि काटेको बेलामा त्यो थपेन, माल थपेन भने
अँ अँ
सिधा आउँछ थप्दै गयो भनेदेखि कोल्टे कोल्टे गर्छ।
अच्छा अच्छा, कोल्टे कोल्टे आइहाल्यो अनि आइहाल्छ अनि फेरि थप्नै पऱ्यो।
थप्नै पर्छ।
त्यो नमिल्दाखेरि डबल काम भयो। अब बुढोले गर्दै बढाएको छ र त मैले बुढोलाई पर हटाएकै त्यो कारणले हो। पखौँ पखौँ यहाँ दाइले यो अलिकति पकाउनु न, दाइ र म आइहालौँ।
नकाटेको छोरीको हिजो
.
भनेको सोलो होइन, अब हाम्रो नमस्कार आउँछ
माथि पनि दल्नु पर्यो होइन हजुर?
यो हान्नु
योभन्दा छेउमा नलानु।
अनि कहाँ छेउमा लगाएर पुर्दा ओर्दा निचोरेर आइहाल्छ।
ठोक्ने के छ त?
छ नि काठकोले ठोक्नु लामो ठाउँ भने त फुटिजान्छ। माथि
छैन, छोडिदेऊ न, अहिले लिनु पठाउँला।
माछा नाठो घरमा पालो झिक्ने बेलामा सानो कालो हुँदैन।
अझै यो जिनिस पुगेन हजुर, लेदो यति धेरै लेदो हाल्नु पर्दो रहेछ।
यसको चाहिँ फेरि मलाई ज्ञान छैन।
यो पनि मैले पनि टालेको चाहिँ हेरेको छुइनँ कि हजुर।
टालेको चाहिँ हेर्न चाहिँ धेरै कि
अर्कै आउँछ होइन।
हजुर
चाहिँ झोलाले टाल्ने हलुका बालुवा मिसाउँदा पनि हुन्छ।
हजुर।
तर बालुवा पातलो खालको हुनु पर्यो है काका।
उहाँ चाहिँ त्यो टाल्दै नै आउँछ, बोरामा त्यही खालको हुन्छ, त्यही नै मिक्स भएको हुन्छ।
ले
त्यो फेरि सिमेन्टभन्दा सस्तो रहेछ फेरि त।
अनि
सस्तो, त्यसले फेरि छिटो पक्रिन्छ नि,
हो टक्कै पक्रिहाल्छ।
यो चाहिँ अलिकति अब आफ्नै
बढी लाउँदा चाहिँ छेउकुना ग्यापमा घुस्छ, अनि बराबर त्यसलाई सेन्टरमा हालिदिनुहोस्, अलिक उँभो टाउकोपट्टि बढी चिप्लो।
यता हटाउको
हजुर,
यता पुग्छ होला काका।
ल हजुर, दाइले नि
उहाँले उहाँको हातमा स्केल हुन्छ नि त।
तपाईँको हातको स्केल हुन्छ कि?
मिस्त्रीको हात र अरूको हातमा त फरक पर्छ नि।
धेरै हातमा फरक,
धेरै गरम हुन्छ क्या हाम्रो हात चाहिँ, स्केल नै हुँदैन।
यो चाहिँदैन हजुर।
यस्तो मजाले पक्रिन्छ क्या नलहरू त्यो उहरू हल्का ढङ्गले हो कि होइन जस्तो। अनि यहाँ काका मुनि त उँधो झर्छ होला, यहाँबाट के अडाउनु पर्छ होला अँ यो त त्यही मसला त खाँदैन।
अहिले?
अब हेरे भाइ, के भयो गाँठी फेरि पुगेन त फेरि। ए भाइ
आउँछ त्यो त।
उयो
छोरी मम्मी छोरी नत्र छोडेर जानु।
ए भाइ हो,
त्यो त केही भएको छैन कि बाहिर आयो क्या,
बाहिर
उता अघि उ गरिरहेछ।
गाह्रो नमिलेपछि त्यस्तै हुन्छ के।
हुन्छ
हल्ला लगत गाह्रो मिलाएर गाह्रो नमिलेपछि
अब ऊ गर्नुपर्छ।
चिसो त्यही मम्मीको पठाएर हेर न, खोलेको चिसो है त्यही उमा चिसो।
जान्छ ल, जा जा जा। गोष्त भयो कहाँ बोक्छ अब भोलि। ल जा जा, भोलि आइज ल।
अलिकति हात तल राख्नु।
त्यो हाम्रो यस्तो नाप्ने
के हो भाइ यो त।
यता
उता हेरेर यता।
हो, त्यो चाहिँ फिक्स नहुन सक्छ के।
तर एक दुई सेन्टीले त खासै फरक पर्दैन।
त्यो हेर्दा कस्तो देखिएको छ, धेरै बल्ल यो पक्रिसकेको छ कि फेरि खलेको फेरि पक्रिनु
हजुर ठिकै छ,
यो ठिक छ भाइ,
नहलाउँ त नहलाउँ।
सुकेको भन्दा त पक्रिसकेको छ नि त्यो।
नहाल्यो अब
हेर्दा एकचोटि परबाट हेर्दा अल्टरै देखिएको छैन नि
ठिकै छ, होइन देखिएको छैन।
एकदम एकदम करेक्ट देखियो।
थोरै मात्रै छ, केही त्यतिको आँखाले देख्दैन, लेबलले हेर्दा मात्रै देखेको कि आँखाले देख्दैन।
देख्दैन। ल
त्यसमा झर्नु
यसलाई के एकछिन खेल्नुपर्छ?
एकछिन त पक्रिनु पऱ्यो नि,
पक्रिनुपर्छ। अझै यहाँनिर सपोर्ट दिन्छु भनेको मात्रै एक ढुङ्गाले।
एकछिन त पल्टिन्छ नि त त्यो। अहिले लगाएको हो कि सुकेको भन्ने चाहिँ पक्रिसकेको थियो अब भएकोले।
त्यहाँ एउटा ढुङ्गा ल्याउँ हजुर थिच्नुलाई।
थिच्नु भन्दा नि एउटा यहाँ पनि दिउँ न सपोर्ट।
रुसाले थाहा पाइहाल्यो, अरू रुसाले जस्तो बिग्रेको छ कि के छ थाहै हुँदैन अरूलाई। हानेको छ हानेको छ, भत्काएको छ भत्काएको। ए पुग्यो अब, भुलखोल पुगेछ। ए छोरो गाँठे घरदेखि बाहिर ननिक्ली गयो गाँठे दसैँदेखि आएर अहिलेसम्म एक भारी घाँस काटे पनि सघाएन है छोराले यसपालि गाँठे।
निस्किनु पर्छ।
आजै गएको फेरि पनि
हो
घाँस काट्न जान्दछ र केटो
कस्तो जान्दैन है भाइ,
त्यो पनि है।
हो त जान्नु पनि पऱ्यो काम गर्नुलाई। अहिले केटाकेटीहरू घाँस काट्न जान्दैन, हात काट्छ भनेर ए नछुए त कचिया भन्नुपर्छ।
कस्तो जान्दैन हौ।
मैले जिन्दगीमा घाँस काट्दा हात काटेको थिइनँ, यसपालि दुईचोटि काटेँ।
अनि काट्छ नि झुकिएर कहिले अल्झिन्छ कि कचिया त कता कता।
हुन त 21 वर्षसम्म त मैले घाँसै काटिनँ। 21 होइन कहाँ 28 27 28 वर्षसम्म झन्डै काटिनँ नि।
एक्काइसम्म काट्नु, त्यसपछि विदेश गइहाल्यो भन्नु।
विदेश गइहालेँ। अनि फेरि घरमा पनि चाहिने त्यो आएर पनि त्यो घाँस काट्ने खेती गरिएन, कुखुरातिर लाग्यो पहिल्यै।
म त हामी त जाँठो घाँस काट्ने सेउला काट्ने त मिलन दाई म अन्जना नानाले हिँडिहाल्थ्यो, उमा बुढोले पठाइहाल्थ्यो।
अनि यो बाख्रा सुरु गरेपछि चाहिँ घाँस काट्न सुरु गरेको।
अनि यतातिरको सेउला त पुरै हो नि यता त
पहिले पहिले त जङ्गलको घाँस काटेर बस्नु पाल्नु पर्थ्यो।
मेरो नै सबैभन्दा बेसी काट्ने चाहिँ जीवन दाई हो। अनि पछि पछि अनि जीवन दाई भनेपछि राम दाई हिँड्थ्यो, राम दाई र जीवन दाई हो। तर हामी चाहिँ यसो अलिअलि गर्थ्यौँ।
जीवन काका त जे कुरा पनि फुर्ती अरे
फागुनातिर घाँस काट्नुमा हो।
होइन, ऊ डालो सालो पिँडा सिरा गुन्द्रुक सुन्द्रुक सबै बन्थ्यो अरे त।
गुन्द्री बुन्थ्यो, अघि डालो चाहिँ बुन्दैन थियो, पिरा र गुन्द्री चाहिँ हो।
पिरा सिरा सबै बुन्थ्यो अरे त बुढोले। भातिनु चाहिँ चट्ट बनाइहाल्ने अरे किचनको काम पनि।
होइन, जे काम पनि गर्ने त्यो घाँसको काम सबै।
तर बुढो भएछ तपाईँहरूभन्दा बुढो देखिन्छ, किन भन्दा यो गालामा ऊ बन्नु थप्ला थप्ला के बुढो हुँदा बस्छ नि यस्तो।
मापा है
त्यो अलिक शरीर अनुसार हुन्छ, ऊ अलिकति पातलो पातलो खालको मान्छे अनि अग्लो मान्छे, त्यो त्यसरी हो।
अब मिलन दाईलाई म दाई भन्दाखेरि मान्छे छक्क पर्छ। मिलन दाईको ठाउँमा मलाई बाजे भन्छ, मिलन दाईलाई दाई भन्छ है। मभन्दा अब 3 वर्ष जेठो मान्छे है। म यहाँ अब दिनमा 2 भारी काट्छु, आज मात्र काट्नु पऱ्यो न, अब दिनमा 2 भारी हो नि हो।
ए जुत्यो है जुत्यो है, जुत्यो भने छिटो सकिन्छ।
मलाई त मान्छेले काका भन्नु थाल्यो, अनि अब के कुरा गर्नु।
भने जस्तै भयो है।
अनि अस्ति कहाँ पो
म झिक्छु है।
त्यो नल तल्लोपट्टि नललाई हुँदैन हजुर, एकचोटि हेर्नु त, त्यो नल त लाउनै पर्छ नि त हजुर। हजुर बरु माथिल्लोपट्टि खर्यो फरक परेन।
तल लेखबहादुर नि यस्तो पेटी बनायो भने दाइले त्यो सकेर माथिबाट सट्ट बनाएर आउँछ कि।
अन्त त्यो यो स्टेप सक्यो भने त माथि त सर्लक्कै एकैताल मिलिहाल्छ।
तर माथि टपमा त गिल्लो लाउनुपर्छ,
अलिक
नभए त फुसफुस जान्छ हजुर। यसमा पनि अलिअलि गिल्लो हाल्नु काइदा हुन्थ्यो यो बिचबिचमा चाहिँ। यो फेरि यो जति नै मिसाएर हाले पनि अलिअलि गिल्लो भएन भने यो टपमा नि हजुर भोलि कोत्ने फुर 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 निस्किन्छ।
अब अलिक गिलो नभएदेखि अलिअलि सिमेन्ट हालेर त्यो घोला जस्तो उ गरेर बनाइदिनु भयो भने
फेरि घोला हाल्यो भने पानी लिँदैन भिज्नलाई।
पानी लिँदैन फेरि।
हजुर
झोला हाल्नु राम्रो होइन
फुटाउँछ क्या, होइन भिज्नुलाई पानी लिँदैन। यसलाई
खाइयो क्या र के कोल्टो भयो।
15 दिन जति पानी हालेर अनि कलर गरिदिनु पर्यो।
कलर गर्ने हो भने त्यो आवश्यक हुँदैन।
हजुर कलर गरिदिनु पऱ्यो। त्यो घरलाई पनि गर्नुपर्ने छ,
ए
अनि सँगै गर्नु पर्यो त्यतिखेरै।
तपाईँको पेन्टिङ गर्ने हो भनेदेखि यही ठिक हुन्छ।
हजुर
र त। सार्के बुढो, लेखबहादुर, कर्णबहादुर, मकरध्वज एकै प्रकारको
होइन त्यति छोड्नु त,
यता यता खुलिसक्यो,
यता बेसी आयो।
अहिले चाहिँ ठिकै छ।
यति हो। यो माल भर्नुपर्छ अब। यो सबै मिस्त्री भइएछ, के गर्नु, माल कसले ल्याउँछ अब?
माल हजुर
माल थुप्रो छ हौ।
माल त यहाँ हजुर
यो पछाडिको ल्याउनु मिल्छ त मिस्त्रीलाई, अगाडि यहाँ हातैमा आउनु पर्यो।
ल्यात्तेरी हातले पो लगाउनु
सबै भनिआउनु भने फेरि उठाउनु पर्छ अहिले भएको।
भएन भन भाइ बेसी।
अब हामी उठाउनु त मिस्त्री पर्यो।
यहाँ नि यहाँ यस्तो तल पेटी बनाउँदा पनि हुन्छ होइन र?
त्यसमा पेटी बनाउँदा पनि भयो नबनाउँदा पनि भयो, जे गर्दा हुन्छ।
पेटी बनाउनु हुन्छ नि दाइ? हो त्यहाँ, हौ त्यहाँ, हौ त्यस्तो होइन, त्यस्तो पेटी बनाउनु पऱ्यो नि त। हौ त्यो के त्यसको लेभलको पेटी बनाउनु पऱ्यो नि त।
हेर्दै गर्नु है पाखाको मान्छेहरू। सिकाउँदा सबै जान्दछन् के बा?
गर्नु त पऱ्यो त।
अब अरूले जाने भयो बनाउँदाखेरि यस्तै बनायो भने त।
तपाईँ बिमारी भएर अब 15 वर्ष आयु थपिएछ।
ठिकै भन्नुभयो, तपाईँको मुखमा त्यत्रो भातै होस् मेरो भानी, त्यो ठिक छ।
अँ
धेरै बाँच्न मन लाग्छ बा?
म त धेरै बाँच्नु मन लाग्छ।
अभागी हुनुहुँदो रहेछ। भाग्यमानीलाई थोरै बाँच्न मन लाग्छ।
हो र त्यो भन्छ हौ तिमी त।
धेरै
जति धेरै बाँच्छ त्यति धेरै दुःख गर्नुपर्छ।
पऱ्यो त अनि दुःख नगरी हुन्छ।
अस्ति मरे भए यो गर्नु पर्थ्यो,
फेरि माछाक्न उल्लु।
होइन, फेरि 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 यसो यसो पनि हुन्छ क्या, धेरै बाँच्न गाह्रो हुन्छ, थोरै बाँच्नु पर्यो भने त जसो गर्दा हुन्छ कि फेरि।
बेला मर्न जानु भएन, भेट्नु भयो काम। बुढेसकालमा
थोरै बाँच्नु लागि त एकछिन यसो डोर लिएर गयो भने एकछिन
तल हाम्रो कुमारीलाई के, तल हाम्रो कुमारीलाई त धेरै वर्ष सिलाङ बसेर आयो होइन।
भइहाल्छ।
अब केटा यत्रो वर्ष सिलाङ बसेर अल्मलेर आइस, अब त छोरा बुहारीको ए छोराको बुढीको अलिक प्यारो हुनुपर्छ, मर्ने बेला दुःख पाइन्छ भन्ने गऱ्यो कि। दाइ तपाईँ बुढो मान्छे भएको अझै तपाईँको बुद्धि रहन्छ भन्नु अरे। किन भनेको मर्ने बेला कसरी दुःख हुन्छ, 2 बोतल रक्सी र 1 बोतल मेटासिट लिएर कोसीमा जाने, 3 माना खाइसक्ने र एक मानामा चाहिँ मेटासिट लिएर स्वाट्ट आउने, छटपटेर छटपटेर पेट थाम्दा थाम्दै कोसीमा चुप्लुकै झरिहालिन्छ।
त्यसो त गर्यो त एउटा बाहुनले,
मरेको न कसैले भेट्यो न कसैले के गर्नु पर्यो।
एउटा बाहुन
धेरै धेरै दिमागै कुरो हो त्यो पनि।
होइन, एउटा बाहुन के गर्यो भन्दाखेरि नि त्यसको हाम्रो घर छेउमा त्यसको जग्गा थुप्रो होइन, 1 बिघा जति। पहिला मेरो घर यस्तो भयो माथिल्लोपट्टि होइन, अब जग्गा बेच्दै बेच्दै गयो। एउटा मन्दिर चाहिँ बनाउने उसले सोच गरेको, त्यो मन्दिर चाहिँ उसलाई थाहा थिएन होइन।
त्यो पाता धुनुपर्छ बा, त्यो पाता ऊ छ सिमेन्ट छ हेर्नु त।
त्यो मन्दिर चाहिँ अर्कालाई दिएको छु भनेर थाहा भएन। ऊ चाहिँ उसको मन्दिर एरिया
मिले त डल्ले होइन,
त्यो धुनुपर्छ है पहिले।
चाहिँ 10 धुर्को अलग्गै
अहिले
डल्ले होइन क्या।
मन्दिरको लागि छुट्टै आएको।
अघि जसलाई सबै गरेर बसेर
भरे अरूले किन्दै जाँदाखेरि त्यो चाहिँ अर्काको जग्गा परेछ है, मुद्दा पऱ्यो। मुद्दा के गरेर अरू के भएर होइन मैले दिएको होइन भनौँ, भरे लगेर अब त्यसले जिन्दगीमा मुद्दा मामलो नगरेको त्यसै होइन। त्यस्तो अब बाहुन पनि गतिलो नि पैसा हल्के, अब छोराहरू पनि अधिकृत पुरै भएको होइन।
पैसा हाल
अब उसलाई के पिर भयो भने त्यही जग्गामा पुलिसले लगो भनेर थानामा बस्यो राख्यो भनेर त्यही पिरले गएछ र अब उकास्ने छोराहरूले भनेछ त्यो जग्गा अर्काको परेछ, कति दाम पर्छ त्यो किन्दै भने उसकोमा पैसा छैन, उसले त बजारमै अब 16 कोठी घर बनाइसक्यो है, मेरो यो लाउरे यो मेरो पेन्सन पट्टा हो भन्छु है।
निकालिदेऊ।
अनि त्यहाँदेखि के गरेछ भने मेटासिट लगेर चाहिँ त्यो जग्गामा खाएछ।
यतापट्टि पनि यत्रै बनाउनु, ठुलो हुँदैन।
अनि त्यहीँ मेटासिट त्यहाँ जहाँ कि शमशान घाट मान्छे जलाउनेमा खाएछ, खाएर चाहिँ भ्याद्रे भएर त्यहीँ मऱ्यो। अनि त्यहीँ जलाउनु सजिलो भयो कि त्यस्तो पनि गऱ्यो भन ल बोल्नु।
होइन, मान्छेलाई त्यो टेन्सनले हरेक डिप्रेसन भएपछि जे पनि गर्छ कि।
एको यता आऊ,
अब त्यस्तो भयो कि
शुभयात्रा एको भोलि आऊ है।
केटो ठिक छ,
ठिक छ, एको राम्रो मान्छे छ।
अचल भर्खर केटो स्पेसल हुँदैछ, अचल राम्रो हुँदैछ केटो। ल ल ल अँ
अँ त्यो रेस्दै गर्नु पऱ्यो नि त।
हो,
ल ल,
अलि फक्क हान्नु न।
अब यो टिमको उज्यालो हुन्छ हजुर, यो टिमको आज उज्यालो।
ल ल समाउनु। तपाईँको त्यो नै रुसै खराब रहेछ।
म दिन्छु, ऊ माल्टा लिएर आउनु न, बिडी लिएर आउनु, म दिन्छु माल्टा। अहिले कहीँ भेट्नु भयो भने। हस्, तर छिटै आउनु है।
माल्टा भनेर के?
म नि हजुर,
ए त्यो चाहिँ कोट भाषा हजुर, घरमा बुढीले खाना खुवाउने गरी
यो चाहिँ तासेकोट भाषा,
कस्तो चनाखो भाषा हो यो माल्टा भनेको।
सेन्टर
झन् सोपो आयो यो त,
होइन, यहाँ बिचमा
झन् राम्रो हो।
भत्काउनु मिलेन, सेन्टर पक्रिने
अहिले तपाईँको त्यो सुक्खा वाल मात्र लाउँदा त के कामै नदिने खालको, हेर्नै नहुने खालको जस्तो देखिएको थियो कि गोपाल।
होइन फिनिसिङमा आउँछ र
ठिक ठाउँमा हो यो।
टाल्दै ल्याउँदा त यो कहीँ फेरि बनेको छैन रे यस्तो खालको चाहिँ यता।
नयाँ नयाँ डिजाइन।
यो किताब अलिक ठुलो लेखी पठाइयो।
मिस्त्रीको पाली परेर
सानो छ त त्यहाँ
सबै छ। अहिले चाहिँ मसला चाहिँ खाइदिनु पऱ्यो।
त्यो बुढोले फेरि भत्काएर फेरि बुढोलाई दुःख दिन्छ र म डर लाग्छ। अहिले टाल्नुपर्छ फेरि बुढोले, कान्छा दाइले टाल्नुपर्छ, बुढोले बिगार्छ।
बस छोडी जाने रातभरि जाने टाल बनाउँदै बस्छ।
आज बुढोलाई साह्रै पिर छ फेरि तपाईँलाई।
बित्छ नि त, चलिहाल्यो नि।
तपाईँको यसो गर्लफ्रेन्ड हिँडिहाल्यो,
साइजमा ल्याउँछु म।
के हो
तल्लो घर थियो न,
होइन त्यत्रो होइन,
तल भइसक्यो।
गर्लफ्रेन्ड हिँडेर गएको थिएँ, सानो हो र बुढोलाई आज साह्रै पिर छ। त्यो चाहिँ हो, रातको यसो म यसो हेर्छु नि त, हिजो नजर अर्कै थियो, आज निकै अर्कै छ, फुक्रो छ।
यो टालेकोले झन् सो निस्क्यो हजुर, बिटले
अनि
हो यसले सो देखायो एकदम।
धेरै राम्रो देखायो यो बिटले।
बुढोको आइडिया थियो नि त। ए यस्तो नभए त यो पहिल्यै सुरु अनि भित्र त्यो काट्नु पर्दैन थियो त नि।
झ्याल बिनाको घर र झ्याल लगाएको घर जस्तै फरक पऱ्यो कि।
हो,
छोडेँ म
उभै जानु पर्यो होला हजुर।
बाहिरपट्टि बस्छु। हो छैन त, के छोड्छ नि
एक
रातैभरि बुढो बसेछ आज।
ऊ पनि उभैपट्टिबाट हिँड्नु होइन। यति भए एक सकुशल घरबाट गएको भए एक कप नहानी हिँड्दैन थियो, अनि कहाँ घिस्रिन्थ्यो।
ए
आज त आज रातैभरि भाका बसे जस्तो छ त, के को हो? हाम्रो यो हाम्रो माउ जयन्ती होइन होइन, पर्सि मासतिर बुढो बुढो जयन्ती रातैभरि बसे जस्तो छ, भाका गतिले बसे जस्तो छ।
बुढो
उँभो खोलाको मान्छे पनि भाका बस्ने नि हो। ए रखी पो पारेको
आमाले
ढाँट्छ भनेर मार्छ अरे क्या। अँ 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 ढाँट्नु हुँदैन, कति कुरा गर्नुपर्छ अरे बुढो मार्दाखेरि पनि।
सबै यो दाउरा साउरा काटिसक्छु, घरको व्यवस्था मिलाइसक्छु कि।
अँ
अनि सबै परिपूर्ण मिलाएर वैशाख 1 गते चाहिँ एक डल्लो पैसा भेला पार्छु, एक डल्लो।
अँ कति अरे? अँ
अनि वैशाख 1 गते चाहिँ आफ्नो एउटा बिहा चाहिँ चाहिने रत्नपारमा सक्र्याउँछु। अनि बसेर एक प्लेट मासु
अरूलाई पनि खुवाउने कि आफू मात्रै?
आफू मात्रै अब दुःखले कमाएको पैसा अरूलाई दिनु थाल्यो भने त जोइ भइहाल्छ।
आफू मात्रै खाने हो।
दुःखले कमाएको पैसा कहाँ अरूले दिने हो? अरूले कमाएको हुनु पऱ्यो नि त होइन।
आफूलाई छाक पुग्दैन, ठिक्क छाक पुग्ने बटुलेर लगेको हुन्छ पैसा। अनि
आफ्नो आफ्नो गफ छ यहाँ।
छाक पुग्ने आफूलाई मात्र बटुलेर लगेको भइन्छ, अनि अरूलाई दिएर छाक त पुगेन।
भयो बा।
हुन्छ होला कि भनेको।
भन्नै भयो बा। तल्लोपट्टि तल मुनि
त्यो सिद्ध भएपछि तल्लो स्टेप बाँकी छ।
खाएँ, भात खाएरै घर लिएर आएर जिउ खाएँ। अन्त क्या
यसले गर है भाइ।
यसको साइज त आउनु पऱ्यो नि त, कोही ठुलो कोही सानो हो भने गाह्रो हुन्छ होला।
हाम्रो तिन तले घर पक्की घर यही हो।
यता
बिरुवाहरू चलाक मिस्त्री नाति पनि
ओहो,
होइन
त्यस्तो मिस्त्री काम गर्नु गाह्रो छ।
तपाईँले अलिकति आला हाल्नु हो क्या,
त्यो फुको चाहिँ
फुको पनि छ हजुर।
फुको सिमेन्ट
फुको ल्याउँ हजुर? फुको सिमेन्ट कि मालै फुको ल्याउनु पर्यो हजुर?
माल चाहिँ फुको ए अलि फुको खुट्टा हान्नलाई
होइन, सिमेन्ट फुको
जति यहीँ छ अहिले तिम्रो तुपालाई दिएको भने तपाईँले बोरा भतिजलाई हो।
यो झिकौँ है,
रात परेकोलाई भत्किन्छ त।
थाहा पाएन यसले, रात परेको थाहा पाएन है बा।
यही ठुलो ल्याउँ कि त्यसले हुन्छ हजुर?
काम छ अझै घन्टौँ काम छ। मिस्त्रीलाई जोड गर्नु पऱ्यो अझै।
भ्याउँछ, नातिकन गर्दा भ्याउँछ।
आज सबै लागि पर्दा पनि ताल मिलेन क्या र। न यहाँ त मान्छे त कम लागि परेको त होइन, मान्छे त जोरसे लागि पारेको हो नि,
मैले परेको के छ रेवती बाबा?
तर ताल मिलेन। एउटा उधिँदै गयो, अर्को टाल्दै गयो, फेरि अर्को उधिँदै गयो।
खै के हो या त के हो?
ऊ भएको हो, विश्वास नगरेर हो कि।
ल हिलो मुछेको हो कि हातले नै दिने रहेछ त घाट बुढोले।
आफ्नो एकछिनको आइडिया कतातिर।
हाम्रो रेवती बुढो पनि आइडियादार छ, स्पेसल मिस्त्री हो।
गिल्लो छैन हान्नु यता चाहिँ काठ पराएर सुक्दैन।
होइन, तरिका मिलेन भने हुँदैन कि त्यो।
गिलो हान्दैछ र त।
के अरे खैरे भुजेल के अरे मिस्त्री गर्ने, अनि हाम्रो टोइलेटमा त्यो सिमेन्ट लगाउनु लागि उसलाई बोलाएको, अनि उसले कहिले पनि नगरेको रहेछ।
हो बाउसँगसे। हजुर
सिमेन्ट लगाउँछ अडिँदैन, सिमेन्ट लगाउँदा अडिँदैन, अनि मुछेपछि पनि त्यतै लगाने भनेर ऊ के अरे हिँड्यो कि।
हजुर,
हालत पालेन।
त्यो अडिँदै अडिँदैन त। अनि त्यो ऊ खगेन्द्र भुजेल के मिस्त्री हो नि त त्यो।
को अरे त्यो पनि मिस्त्री हो? अनि कहिलेको मिस्त्री चाहिँ?
पहिला बनाउँथ्यो त अनि बाउसँगै हिँडेको,
अब तपाईँ कति वर्ष इन्डिया बस्नुभयो हो त्यति बेलाको?
राम्रो मिस्त्री भइसकेको छ भनेर भन्थ्यो। सिमेन्ट लगाउनु त्यो प्लास्टर गर्नु
बुढा बसेर के गर्दैछ? अलिक छिटो बस, एउटा अलिक राम्रो टेकबहादुर दाइलाई भेट्छ कि भनेको भेट्दैन रहेछ।
अब बढेर पनि भेट्ने हो।
होइन, अहिले त स्किलको मिस्त्री भयो भने त कम्तीमा पनि विदेश चाहिँ जानु पर्दैन, विदेश गएर पनि
सिप भएदेखि कहीँ पनि जानु पर्दैन कि, यही नै सबै कुरो हुन्छ।
35-40 हजार कमाउने हो हेल्पर।
अलिक सिप हुनु पऱ्यो मान्छेमा, सिप भएपछि
यो चाहिँ चुस्यो के भयो दाइ? हो सुरु गर्यो बुढा। उता होइन बनायो, अलिक स्पेसल बनायो।
हजुर। ठिकै छ, ऊ छ धुप ल्याएको छ।
धुप ल्याएछौँ।
ल धुप ल्याएर
एउटा गीत गाउनु त कस्तो हुन्छ? एउटा गीत गाउनु त कस्तो हुन्छ?
कुन दिएको बिहान
जुन भएको नि। क्यासेट ल्याउनु भएन तपाईँको क्यासेट?
म त यो जिन्दगी भरि यस्तै हुँदैछ। अघि आयो त्यो आयो त्यही नै
फेरि गीत गाउनु त एउटा कस्तो हुन्छ? साह्रै राम्रो गीत गाउनु भयो।
त्यही पनि कलाकार गएको है मैले होइन।
सुरु भयो।
त्यो जिन्दगी भरि पानी जस्तै हो, जिन्दगी भरि पानी
अनि मान्छेले त के को हुन्छ र?
लखरक लखरक हजुर।
यस्तो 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 नाचिहाल्दो रहेछ छोटो मुलाले।
फर्केर आउने होइन यो, फर्केर आउने होइन यो, हाँसिराखुमा
अब फर्क्यो त गएको सकियो सकियो।
गयो सक्यो।
बोलिराखुन, हाँसिराखुमा।
तपाईँको भुन्टे खै भुन्टे भाइ, भुन्टे भाइ,
लाइट नबाली नसकिने रहेछ हजुर।
सकियो।
रमाइलो गर्छ,
यस्तो कार्यमा बजाउने होइन अरे, नल्याउनु भएको अरे।
केही हुँदैन।
यसले गर्नु नै, यसले गर्नु
त भुन्टे भाइ साह्रै मनपर्छ मलाई।
भएन भने चप्पल खोलेर गर्नुपर्छ।
चप्पल
हो नि त,
त्यो के अरे ऊ
भएन भने चप्पल खोलेर गर्नुपर्छ है काका।
त्यो छ घरमा
तपाईँको मलाई भुन्टे भाइ साह्रै मनपर्छ मलाई। तपाईँ घर गएर
हेर्नु नि यस्तो लेभल ढुङ्गो छुरे गर।
भाइ नहाल नहाल, भो भो भो, ए त्यति भए हुन्छ यहाँ।
मसला भयो जस्तो लागिरहेको छ कि।
यता देखा देखा यहाँ
एकछिन यता आउँछ, यता
पानी ल्याउनुहोस् है,
पानी खै
पानी यहाँ बाल्टीमा छ। माल त यहाँ पनि बोरा पनि छ क्या र हजुर।
त्यो बोराको ठाउँ बोरा
यो काका छर्दिनु छर्दिनु हजुर।
छरछार गरेर चेकचाक गरेर जाँदा हुन्छ क्या।
झार नआउँदैछ भनेर
त्यो म यहाँ फेरि मोबाइल पत्ती भयो कि।
त्यो।
अहिले बाहिर बाहिर त्यो भित्र छँदैछ।
हजुर यता उतापट्टि चाहियो
यता जुन खालीमा माटो भएकोमा अलिअलि कुनामा छ ठिक भइसकेको छ कि अलि पर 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 त्यो झार नआओस् भनेर क्या, त्यो सिमेन्ट भए झार आउँदैन।
हिमाल त।
होइन होला होइन त
यहाँ ऊ धुप आउँछ गोप्पा, धुप आउँदैछ।
खोरी बाहिर थर लोथरको चाहिँ बोल्दै गर्छु लोथरको देऊ
हुन्छ हुन्छ, बोल्दै
लाइटर यो किन्दै
कसौ कर बहादुर थरको देऊ
खै खामा खेम कै खामा खेम कै छा छा बङ्क्या आमाजी कै होइन कुङ्रामा कुङसामा मेवा जाने ला मेवा जाने
थर हैसा पनि थल फुकुदोर दुवाजी प के अरे थाकेको नो के अरे ल ल ल अनिखेर के अरे
कै छा बङ्क्या तामाजीको हिँड्ने आनी छौ।
धिउँतोवार पनि फुकुदोर दुवाजी प के अरे चेकेको देऊ नो तुपसिङ मरु पनि धाएको मागेन तानी पनि धाएको होपा पनि धाएको लोथरको देऊ ओको असेसिरम ओको सुम्निमा सिरम साराबसेरम थरको गोबसिरम कुपुसिरम छेप्पा
दामी भयो यो त, दामी देखियो।
यो पो गजब देख्यो है हजुर।
दाइनाको भेटी मिलाको देऊ कुरै मिला मिलाको देऊ थलको देउको ओ तारा ज्याला जैसाको सिरमको देऊ तलको देऊ ओला थलको देऊ
अब मान्छेले यही देख्छ। फेरि यो किताब यत्रो नआएको भए त यसको कल्पना पनि हुँदैन थियो, बुझे नै हुन्थ्यो।
बुझ्यो भएको त नराम्रो देखाउनु।
कोही बिरादर छैन बिरामी रहेछ भने पक्की घर तिम्रो है त छोरा कर्णबहादुर।
यस्तो यस्तो कसको ल आनी छौ ल है।
ल ल
कुङ्रामा कुङसामा मेवा जाने कोही छाछा बङ्स्या कोही तमा बङ्वा आज खै म होइ खामा खेम ताबुली होला मेवा जाने न्याला तामाजीको यहाँ झारा पाऊ खसा बङ खैको बङ
पिसा खाना ल ल हिदाम त धिटाको हिदाम त सलको बुवास छोरा कर्णबहादुर
कोही तमा बङवा यस्तो छैन एउटा।
यो हेल्परहरूले धोएर राख्ने हो,
उहाँको मेरो लामो छ।
मिस्त्रीलाई देखाउने होइन। तेरीमा डाँका
मेरो आएको छैन नि त मेरो। ल्याएको
सानो त होइन हाम्रो हजुर, एउटा ठुलो चाहिँ छ।
ठुलो त यहाँ पर त।
बुबा घर छैन होला।
ओ भयो छैन।